भोलिको लागि बजार तल झऱ्यो भने फुट्छ क्या, तयार गर्दैछौँ एकदम अर्ग्यानिक। अनि
भानु कि तानिदिउँ।
टिप त ल
यो चाहिँ दामी रहेछ है ल।
सन्तला एकदम,
यो चाहिँ दामी छ।
तर यो अलिक होला फस्के फस्के खालको जस्तो, ठिक छ,
होइन हेर्नु न भित्र एकदम स्पेसल छ।
विचार गर्नुपर्छ। ल सन्तला चाहिँ एकदम आइटम आइटमको हो, कुनै सानो कुनै ठुलो, फेरि एकदम गुलियो पनि छ। कहिले कहिले झरेर अड्किरहेको यता, अहिले सही छ त।
नलेको होइन राख्नु भयो त, अब
यस बजार हिँडेको। हेलो गुड मर्निङ भयो हाम्रो चाहिँ। ल लाग्यो दाजुभाइ शनिबारे हाट।
हिँडेर आउनुपर्छ भनेर
अनि हिजो सामान रेडी गरेको छ यहाँ तल दाइकोमा।
त्यही सराप लागेको
दाइको चाहिँ अब सुन्तला र कागती।
राख्नुभयो, हिँडेर जानुभयो, हिँडेर आउनुभयो।
अब हामी गोटम किनेर आएर जान्छौँ। काटिदियो नि हौ मरोले। ल
के गर्नु
म बक्सी एउटा ल। अच्छा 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 ल ल
अरे
चाहिँ 30 हजुर 20को दुईवटा।
हाल्नु नि केजी
आमा सम्प्रदाय
40
सम्प्रदाय हौ।
कागती सुन्तला कसरी हो?
सुन्तला 130, कागती 150 छ हौ।
आएको लागि लागेको थिएन अनि लागेको त आएको थिएन भनेर
हजुर जरा
हजुर 120
आएन हौ त, एकदम फ्रेस हो, आएन
हुँदैन
आउँदैन क्या,
होइन
होइन हौ
होइन लाने भए लानु, नलाने के भन्छ नि।
आउँदैन क्या त। अच्छा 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 अच्छा
उता 140 पर्छ भन्दै रहेछ उतातिर।
प्लास्टिक छैन हामीसँग। ल ए मुसाले खाएको हो क्या? फुली
के
छैन हौ।
3 केजी
3 केजी हजुर।
सुन्तला
सुन्तला 120 केजीको भनेको
कागती
त्यो 130।
सयले दिइरहेको छ बजारमा, सयले दिइरहेको छ कागती बजार। कागती एक केजी जोख्नु
कति भयो अरे
360।
म दिन्छु
मिलाउ त हजुर?
कागती एक केजी जोख्नु
130।
एक सयले
सयले दिनु र
दिनु के
आउँदैन होला हौ। 120 दिनु नि त
बनिकन म के मैले करेला पनि घटाइन जरेला कागती
कागती। ल ल केमा पो जोख्दिनँ हौ, हामीसँग छैन। त्यही खलम
एउटा प्लास्टिक भए हुन्छ भाइ, पुरानो भए पनि हुन्छ।
छैन क्या हामीसँग, छैन नै।
मिना एउटा प्लास्टिक ल्याउनु। ओ मिना
ए मिना
कागती चाहिँ कसको तपाईँको?
मेरो कहाँ फलेको छैन नि,
सम्पर्क हौ सुन्तला काकाजी।
सम्प्रदायको हो। यहाँ बाइकमा तेल लाउनुलाई दुःख गरेको, गाह्रो छ।
हजुर तर सरी दिउँ होला, सानो सानो छ।
यो मुसाले के साह्रो खेद्दो गरेको, माथि माथि खाइदिएछ।
ल ल ल किराने कसरी? सुन्तला के खाऊ के सुन्तला हुन्छ? सुन्तला किन खाऊँ न, सुन्तला खाऊँ न किन जाख्ने मलाई अब राम्रो खाँदै
कसरी अड्काउने हो यसलाई? ओइ आ तँलाई यस्तो भेटिस् कि
ए
हो त झन्डै 2 केजी। ए
एक केजी
धेरै छ, 400 ग्राम निकाल्नु म अलिकति कि अलिक लानु हुने
एकजना मान्छे कागती खाने, एकजना कागती खाने चलाउँदो
भयो होला है। कस्तो छ, अमिलो छ है?
यस्तै त हो त। अब 7-8 वर्षपछि चाहिँ
ल सन्तला सन्तला
कसको यो जरेला?
यहाँ हाम्रै हो।
माइलो राई हो कि कान्छो राईको?
यो माइलो राईको।
कति 1 केजी?
केजीले
केजी लानु न है।
मेरो मौका दिँदैछ म
1 केजी 1 केजी।
नजोखिदिएको आउँछ है मलाई त। म पनि छ नि त्यहाँ एक मुठी।
एक मुठी छ।
पोखियो कि अनि टिपेर हालेर आएको।
कसरी दिनु मकै?
60 रुपियाँ।
अनि के
ल
ल सुन्ने।
एकजना थप्नु मेरो मकैको।
मकैको भात पनि छ हौ त्यहाँ,
मकैको भात थप्नु एक खिचा त के त लान्न, एक मम्मीले त।
गुल्ले छ हौ।
कति दिनुपर्छ? 10 रुपियाँ?
120 दिनु है।
ल 10 रुपियाँ दिनु।
होइन धेरै नि बेच्छ क्या।
छैन क्या, छैन।
ल
बुनी गरिदिएको मैले बिहानै।
हस्, बुनी गरिदिनु भयो। ठिक छ हजुर।
कहाँको सुन्तला हो भाइ यो? अमिलो त अमिलो छ नि, हरियो छ।
खासै अमिलो पनि छैन हौ यो, मजुवामै फलो यसपालि।
म जम्मै फलेको तर अमिलै छ, अमिलै छ होला।
हजुर हजुर,
म झक्दा
गुल्लै लाग्यो, त्यति अमिलो पनि छैन।
चाखौँ भने अहिले बिहान के चाख्नु है?
कुन त चाह्यो भने चाख्नु, मजुवा पनि फल्नु थाल्यो नि त।
म जब दिक्तेलमा त फल्छ,
पहिले फल्दैन थियो, सानो सानो फल्थ्यो, अहिले ठुलो ठुलो फल्नु थाल्यो के। गर्मी बढ्नु थालेर होला सुन्तला फल्नु थाल्यो।
फल्छ म जम्मा दिक्तेलमा त फल्छ भाइ।
सानो सानो फल्थ्यो।
म यो त सार्नु न, हेरौँ टिप्नु न।
कति लानु नि?
म 4 केजी लान्छु होला हौ। काठमाडौँमा हो र? यहाँ पनि 120 छ त।
काठमाडौँ लानु हुने? कुन त अब
कति
2.5 केजी हुन्छ।
किलो पुऱ्याउन त है। तपाईँको सुन्तला अलिक अमिलो छ जस्तो छ भाइ।
त्यति साह्रो अमिलो त छैन होला, त्यति गुलियो पनि छैन होला कि।
हो र त सुन्तला। सिलाम कसरी छ? 80 रुपियाँ किलो अरे। सकिगयो? पुग्यो भाइ?
हजुर पुग्यो दिदी, पुग्यो।
पुगेन?
ल
को लाने धेरै? तँ लाने धेरै?
360 कटाएर। यो झोला छ आन्टी, मलाई दिनु न प्लास्टिक चाहिँ यहाँ जोख्नुलाई।
के भन्नुहुन्छ तपाईँ? म चाहिँ केमा हाल्नु त भाइ, झर्नु
हजुर
केही छैन दाइ।
प्लास्टिक नै छैन,
परिहाल्यो भने झर त हो नि।
कति पुगेन?
कति कति गराउनु पर्ने? 360 गराउनु पर्ने? अनि हुँदैन 140।
240 ल्याउनु न।
140? त्यो त छैन त्यहाँनिर। 100।
260।
40।
160 60 60 60।
हजुर 120 रुपियाँ केजी
कागती कसरी? कति दिँदैन? 240 दिनुभयो?
लानुहुने?
240, 360 कटा 240 जाँदैन।
होइन 100 हो, गोटाको 10 रुपियाँ दिदी। ठुलो ठुलो छानी छानी गोटाको हिसाब लानुहुने कि केजी? केजी लानुहुने? 3 केजी 100ले आउँदैन होला,
खानु हुँदैन क्या धेरै।
आउँदैन नि।
360, 40 हजार 400 500।
अनि केमा ल
60 भन्छ र नि।
जोख्ने प्लास्टिक पनि लगिदिनु भयो।
किनिदिएको हो।
अनि अब आइ
कसरी हो यो कागती?
120 रुपियाँ केजी।
केजीको
हजुर,
आधा केजी लानुपर्छ। प्लास्टिक छ,
प्लास्टिकै छैन
कतिको अमिलो छ।
गोजीमा। 120 दिदी। हजुर,
सयले चाहिँ पाउनु पर्ने हो क्या।
आएन होला हौ दिदी, अलिक पुगेन।
आधा केजी जोखौँ न ल।
केमा जोख्नु होला?
तिनवटा लाग्छ। हुन्छ हौ भाइ, एक दाना बेसी गर्दा पनि केही हुँदैन।
हजुर हुन्छ, ए तपाईँलाई हुन्छ, हस्
धन्यवाद भाइलाई। भयो होइन?
हजुर।
लु यो जोख्नु दाजु।
कागती कसरी हो?
120 रुपियाँ केजी दिदी। जरा 100 रुपियाँ। 700 ग्राम धेरै नै भयो दिदी,
आधी
एउटा निकालिदिए ल।
ननिकाल्दा नि हुन्छ हौ, त्यो ननिकाल्दा नि हुन्छ।
हजुर, अनि धेरै नै भयो नि त,
मैले दिएँ यस्तै
100 रुपियाँ।
जरा सयले
हजुर 120 रुपियाँ दाइ केजीको।
कति केजी? आधा केजी?
कागती कसरी हो?
120 दिदी केजीको। 10 रुपियाँ दानो ठुल्ठुलो। जोख्ने छैन प्लास्टिक,
प्लास्टिक त दाइ अनि जोख्ने कुन चाहिँ कुरा
हाम्रो होइन क्या त्यो प्लास्टिक।
ए जोखेर खुनाइदिँदा हुँदैन? छैन तपाईँसँग?
नदिनु भनेको होइन तपाईँलाई मैले।
यसमा जोख्नु न त म यो खन्याउँछु।
हस्, अबदेखि चाहिँ प्लास्टिक नबिर्सी ल्याउने। 120 आन्टी केजीको। हजुर, आधा प्लास्टिक छैन हो दिदी। ए अलिक लाउनु त दुईजना जति।
कहाँको हो त दाइ भाइ यो?
यो यहाँ मजुवा, मजु चिन्नुहुन्छ? 600 ग्राम। हजुर, प्लास्टिक चाहियो।
त्यसको लागि किनिहालेँ क्या मैले कागती त यहाँ।
यहाँ ढोक्रोमा जोखेर गरिदिन्छु नि त, ढोक्रोको भाग।
अलिक बढी गर्नु होइन।
हजुर हजुर, म मिलाउँछु। ढोक्रो रहेछ 100 ग्राम ठ्याक्कै।
लिनु त
हजुर,
भयो होला नि,
आधा केजी भयो?
भयो नि।
भयो दिदी।
120 रुपियाँ केजी। एक केजी होइन दिदी? म एकचोटि टराई गर्छु ल।
र त नि 1 केजी लाने।
अझै पुगेन। को बोल्ने हो यो?
यो कसरी भन्नुभयो?
120 दिदी केजी। एकछिन है आमै, के थिचिन्छ भन। हजुर भयो। हजुर
जरा चाहिँ कसरी दिनुभएको?
हजुर
जरा चाहिँ कसरी?
100ले दिएको दिदी। ढोक्रोको भाग 100 राखेर तपाईँलाई ल। अच्छा आउँदैछ।
आउँदैछ भन्नु।
एक दाना लाउनु त।
एकजना दिनु न है, दिनु न है एकजना।
हजुर लाउनु ल एक दाना।
धनियाँ कसरी दिनुभएको?
हँ? यहाँ माथि हो।
जेन जी भन्नु थाल्यो त छ।
कति हो?
120 कटाएर
धनियाँको 40 अनि
380। यहाँ हिसाब भन्दै दिनु पऱ्यो नि त अब यहाँनिर।
भाइ यो चेन्ज गर्नु पऱ्यो।
चेन्ज पुग्छ।
गर्नु त।
50, 60, 70, 80, 90, 100। कति रुपियाँ मुठा त यो साग?
15 मुठा
15। सन्तला 120 दाजु केजीको। हजुर। चाखेरै अगाउनुहोस्।
अगाइदिएको चाखेर कहिले
दाइले खत्रै हालिदियो है यसले।
अमिलो त अमिलो होला अलिअलि
अमिलो
होला नि। खल्लो
है, खल्लो न खल्लो भुइँको हो कि क्या?
हँ
भुइँको रहेछ क्या र खल्लो।
मुहीको त होइन होला, हिजो टिपेको बेलुका।
एक दुईवटा त भुइँको पनि हुन्छ नि।
अँ त्यही भयो होला।
चाखेकाले दामै घट्ने भयो।
घट्दैन हौ दिदी। यो ढोक्रो होला 100 ग्राम होइन,
बोक्राको भात त ल।
100 ग्राम छ।
एक केजी त्यति खाइनन्।
झन्डै 2.5।
छैन ढोक्रा सिक्का
हजुर
ढोक्राको गरेर
ढोक्राको 100 ग्राम छ हौ दिदी। झिकौँ एक दुईवटा।
के झिक्नुहुन्छ त?
हजुर हेर्नु है त, अहिले त्यो ढोक्रो 100 ग्राम थियो, 2 केजी।
तर कस्तो स्वादैन
स्वाद नभएको र त म त आधा किलो पो लानु पर्यो।
कस्तो स्वाद भएन भन्नुहुन्छ हौ।
खान्छ एउटा
के खल्लो न खल्लो छ यो जोख्नु जोख्नु आधा किलो पो लानु पर्यो।
गुलियो खाइराख्नु भएको
यो त झरेकै हो कि के हो?
झरेको छ दाजु
अलिकति टक्करै खालको छ कि सन्तला, अमिलो।
आधा किलो।
आधा केजी मात्र, अलिक धेर भयो।
हजुर। ए धेर भयो, अलिक म झिक्छु खै फेरि
हजुर हस्,
1 केजी पनि लग्यो भइहाल्छ, छान्नु भइरहेको।
राम्रो होस् है। मिठो लागेन नि त,
होइन यो त खल्लै रहेछ। अर्को उकाउँ त खाइदिउँ,
तपाईँले घाटा लाग्छ फेरि।
लागोस्।
किनेर ल्याउनु भएको होइन होला,
किनेर त लिएको त नि,
बोटकै होला नि?
किनेर हो।
अनि मेरो बोट छैन नि।
होइन होइन, बोटकै हो उहाँहरूको। हो
यहाँ
सानो ब्यागमा बोकिदिनु न मेरो।
1-2 रुपियाँ तेल लाउनुहुन्छ कि भनेर कहाँबाट लिएर आएको दिदीहरू।
खानु
चाखेर
घाममा बसेर खाने
अमिलो भयो त्यति नै।
भयो दिदी। ल आधा केजी अलिक बेसी भयो,
खानु
खानु तपाईँले,
फेरि हामीलाई चाखेर अगाउने भन्नुहुन्छ नि।
मै अगाएँ
तपाईँ अगाइहाल्नु भएछ। अनि अब 80 हुन्छ होइन?
हुँदैन होला हौ दिदी।
हुन्छ हौ,
ल
होइन, 80ले त गाह्रो छ।
हुन्छ क्या।
होइन यो कहाँबाट लिएको? हजुर
10 रुपियाँ 80 दुना 40, त्यसबाट फिर्ता आउँछ, 40 रुपियाँ फिर्ता आउँछ। अनि
सरले नि गरेको कि?
के खानुहुन्छ
अब के गर्नु पर्यो, फिर्ता दिनु पर्यो?
परेन। बालकामा त मैले लान्थेँ, अस्ति सोध्दै थियो।
करेलाको जरेला ठ्याक्कै 1 केजी। के के लाने हो त्यसको?
2 पोका तेल, 1 पोका नुन।
हाम्रो व्यापार पनि भयो, अनि अब हामी फर्किन्छौँ। ल आजको व्यापारी हामी लाग्यो। ल धन्यवाद सबैजनालाई।
मलाई पनि निकाल्नुहुन्छ है क्या?